भाइ के बोले, के बोले?
बहकाउँदै लाली जोबन जान्छ कि हजुर हो गाईलाई चराउँदै।
जान्छ कि हजुर ताली बजाइदिनु बा।
कस्तो छ? बोली त राम्रो छैन है, स्वर राम्रो छैन।
बा एउटा गीत गाइदिनु त।
गाली हुनु त्यो राम्रो हुनलाई त प्र्याक्टिस गर्नुपर्छ
बा हजुर गीत गाउनु न एउटा।
मेरो घाँटीले साथै दिँदैन क्या, ख्याप्प।
गाउनु त तपाईँ एउटा गीत गाउनु न, एउटा गीत गाउनु न।
मलाई आउँदैन यस्तो बुढो मानिसलाई के गीत आउँछ?
मैले नेवारी गीतै आउँदैन न त, नेवारी गीत बजाएर के अरे गाएर सुनाउँथेँ।
बाको टनेलमा गएर गीत के अरे भिडियो बनाउने भने नि त्यसै भयो है।
त्यहाँ गाडीमा आउने हो फोटो खिचेर तिमीले।
पानी परेर आउनै पाएको छैन।
अब यहाँ म तिमीलाई डाकुँला।
हस् बा, हजुरलाई यहाँ आउँदा चाहिँ रमाइलो लाग्छ है, इन्टरटेन हुन्छ है, हो नि? हजुर जस्तै बुढा होइन, हजुरभन्दा कान्छो मेरो हजुरबा हुनुहुन्छ क्या घरमा, तर हजुरभन्दा कान्छो। काठमाडौँ आउनुभयो भने चाहिँ म ल्याउँछु ल यहाँ भेट्नलाई।
ल लिएर आऊ, लिएर आऊ, लिएर आऊ।
अनि त्यहाँ गार्डनमा मेरो हजुरबा चाहिँ 84 वर्ष हुनुभयो होला सायद,
होइन, 85 86 वर्ष हुनुभयो।
त्यति हुनुभयो होला। हजुरभन्दा चाहिँ कान्छो, हजुरकै एज जस्तो देखिन्छ के रोगले। अनि काठमाडौँ आउनुभयो भने चाहिँ म यहाँ हजुरको गार्डन घुमाउन ल्याउँछु है।
एकचोटि यहाँ पठाउन म कहाँ परिचय गराउन अरे
ल ल।
गाफ गाफ
रामेछापको अनि यसो है परिचय गराउने यसो है।
हजुरबालाई नि यस्तो घुम्न अनि एकदमै मनपर्छ क्या, अनि हजुरलाई भेट्दा खुसी पनि हुन्छ। अनि म ल्याउँछु ल बा। अब काठमाडौँ अब कहिले आउनुहुन्छ?
ल खुसी लाग्छ सबसँग भेटघाट गर्ने, सुख दुःख कुरा गर्ने होइन। यही त हो जिन्दगी भनेको के हो।
हाम्रो गाउँमा त्यस्तो नेट चल्दैन बा। हाम्रो हजुरबाले नि हेर्नुहुन्थ्यो होला नि, अब नेट चल्दैन, टिभी हेर्नुहुन्छ, टिभीमा अब मेरो च्यानल खोलिएको छैन,
अब गाउँमा आउने पुग्यो होला नि अहिले त,
नेट
नेट पुगेको छैन नि बा।
पुगेको छैन
रोड त कच्ची रोड छ, अफ रोड के, अफ रोड छ। अनि बा रामेछाप पुग्नु भएको छैन नि होइन? हजुरको छोरीको घर चाहिँ रामेछाप है?
त।
हजुरको छोरीको घर रामेछाप है?
कहाँ
छोरीको घर कहाँ हो?
छोरीको घर यहाँ विजयश्वरीमा।
अनि रामेछाप कसको घर? रामेछाप चाहिँ कसको त?
रामेछाप त गाउँले घर, गाउँको घर थियो।
ए गाउँको घर।
गाउँमा उनीहरूको सम्पत्ति जग्गा जग्गा जम्मै छ, दाजुभाइ पनि छ, खलक पनि छ। अब यहाँ आएर तिन चारजना दाजुभाइ यहाँ काठमाडौँमा अब यहीँ आएर पेसा गर्नु पऱ्यो है।
खाडा देवीले के, खाडा देवीले बाको चाहिँ हाम्रो घर चाहिँ उता सैलुङपट्टि, दोरम्बा सैलुङपट्टि भयो, यतापट्टि खाडा देवीपट्टि के।
ए दोरम्बा।
ल ल ल बाको
बाले रमाइलो लाग्यो। अलि यता आउनु, अलि फ्रेममा।
त फोटो ल तिम्रो क्यामेरा भरि भयो ल है। ल
बालाई एकदमै हामी मनपर्छ अरे कि, अनि बाले जहिले भेट्न आउनुहुन्छ, अनि त्यहाँबाट त आएको कि छैनस् भनेर यसो चेक गर्न आएको भन्नुहुन्छ क्या बाले।
ल
अनि बाले माया गरेको फेरि खुसी लाग्छ नि। अनि बेला बेला म आउँछु यहाँ बालाई भेट्न। अस्ति त्यहाँ गएर बोलाएको, तपाईँ बोल्नु नि भएन।
त्यो अस्ति आउँदाखेरि म त्यहाँ थिएन होला, शनिबार गएको होला तिमी। शनिबार बाहिर गएको थिएँ क्या,
ओइ हामी शनिबारै हो कि क्या हो?
शनिबार
ए हो बा, हो बा, हो।
बाहिर गएको थिएँ। ऊ आयो,
ए मा, ए
ल आमा ल बोलाउन आयो, ल्याएर चिया खान आयो। ल ल
ल बालाई हेर माया, यति धेरै माया गर्नुहुन्छ नि माले, पुरा चिया खान बोलाउन आउनु भइसक्यो।
है त,
बाई बाई भनिदिनु बा, बाई बाई बाई।
ल बाई बाई है त,
बाई बाई।
ल
ल।
बालाई माले बोलाउन आउनुभयो अनि कस्तो धेरै माया गर्नुभएको। मा त कस्तो यङ हुनुहुँदो रहेछ, बाभन्दा कम्तीमा नि 10-12 वर्षको जेठो होला जस्तो लाग्यो। अनि
राम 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 राम, के बोलेर मरेको?
कस्तो कस्तो माया गरेर है लिन टक्क। मा त कस्तो यङ के, अनि 10-12 वर्ष जेठो पक्कै पनि हो मा चाहिँ।
भर्खरको हुनुहुन्छ है।
अनि त्यही हो, बासँग कुरा गर्दा त्यस्तो रमाइलो लाग्छ, यहाँ आउनुहुन्छ खुसी हुन्छ। अनि बुढाबुढी कसरी तिमी बुढासँग ठिक्क बुढासँग ठिक्क हुन जानेको भन्नुहुन्छ क्या मलाई बाले। अनि त्यही पनि मलाई पहिलादेखि बुढाबुढी एकदमै धेरै मनपर्ने, अनि उहाँहरूसँग म एकदम धेरै क्लोज हुन्छु, जुन बुढाबुढी जता भेटे पनि। अनि त्यही भएको भएर नि बासँग म चाँडै नै क्लोज भएको भएर यसो हेर्न आउनुहुन्छ। अनि आयो भने चक्लेट लिएर आउनुहुन्छ, चक्लेट अहिले अघि पनि हामीले चक्लेट खाइसक्यौँ बाले। आमाको कति 61 वर्ष अगाडिको फोटो देखाउँदै हुनुहुन्छ, पुरा मक्ख पर्दै हुनुहुन्छ।
61 वर्ष अगाडिको।
कम छ बा फेरि।
लास्टै माया गर्नुहुँदो रहेछ है, तर एक्लै खानेकुरा कहिले खानु हुँदैन। त्यहाँ मलाई मेरो बुढी कुरेर बसेको छ, एक्लै खानुहुन्छ त भन्नुहुन्छ। सो स्विट बा, भेट्नु भएन ए बा? कस्तो राजा रानी जस्तो देखेको।
ओ भने साँच्ची तपाईँ र आमा हो?
अर्को देखाउँछ त।
अँ भने होइन बा?
कसम से यार।
कस्तो राम्रो।
कति वर्षमा बिहे गर्नुभयो तपाईँले?
बाजे?
कति वर्षमा बिहे गर्नुभयो बा?
तपाईँहरूको उमेरमा पनि त्यस्तो फोटो बनाउँथ्यो र बाजे?
बा
यो फोटो क्या?
कति वर्षमा बिहे गर्नुभयो?
म 29।
29 वर्षमा बिहे गर्नुभयो? अनि आमालाई भेट्नु भएको चाहिँ कति वर्षमा?
अनि ऊ 14-15 वर्ष 14 वर्ष फरक होइन।
आमालाई चाहिँ कहाँ भेट्नु भएको कि मागी बिहा कि?
यो हाम्रो बा आमाले खोजिदिएको।
ए परेको यति धेरै माया छ भाइ, त्यही भएर म पनि एरेन्ज म्यारेज नै गर्नु पर्यो जस्तो।
अनि यो मेरो फोटो विराटनगरमा खिचेको।
यो
विराटनगर। अनि त्यहाँ त्यो फोटो राम्रो लगाएर त्यो स्टुडियोवालाले मसँग पर्मिसन लियो। त्यो एउटा म हजुरको एउटा फोटो ठुलो गरेर म यहाँ राख्न मन लाग्यो भनेर स्वीकृति दिनु पऱ्यो नि होइन? तर सोको लागि के फोटो यसरी खिच्नु भनेर अनि त्यसलाई मैले ल घर यत्रो
हुनु नि, अनि राजा रानी जस्तो फोटो रहेछ। अनि
यो राखेको त।
कसम भने आमा त कस्तो कुन चाहिँ फिल्मको हिरोइन जस्तो देख्दो रहेछ र आमा त है।
यो 61 वर्ष अगाडि।
अनि त कस्तो राम्री भाइ आमाको तपाईँको तपाईँ त झन् हिरो ह्यान्डसमै भइहाल्यो। कस्तो हिरोइन जस्तो टाइपको चाहिँ इन्डियन हिरो हिरोइन जस्तो।
मै हो यो, आमै हो। तैँले अरूले देखायो भने थाहा होला। अर्को फोटो देखाउँ त।
अघिको देखाउनु न, अघिको थियो नि फोटो।
अहिलेको
अघिको बारको साथी।
अँ।
चारजना साथी।
ए अँ।
अहिले कहाँ हुनुहुन्छ बार?
यो
तपाईँको साथी कहाँ हुनुहुन्छ अहिले?
यो छिनमस्तान थाहा छ?
थारू कल्चरमा म गएको छु, थारू कल्चरमा।
गएको सौराहामा।
अँ, चितवनमा सौराहामा। अँ।